फेरि एउटा भिडियो बनाएर आएको छु। यो भिडियो सक्दो सेयर लाइक गर्नु होला यदि तपाईलाई मन परेमा, राम्रो लागेमा। मलाई राम्रोसँग बोल्न आउँदैन, म कुनै नेता होइन। अहिलेको हालमा यो अन्तरिम सरकारले, जेनजीहरूको सरकारले रवि लामिछानेलाई कहिले रिहाई गर्छ र यो न्यायालयहरूले पनि, अदालतहरूले पनि, न्यायाधीशहरूले पनि कहिले रविलाई निर्दोष हो भनेर रविलाई रिहाई गर्छ? यो हामी नेपाली जनताहरूले, प्रत्येक युवाहरूले पर्खेर बसेको र आशा गरेर बसेको कुरा यही नै हो र बसिरहेका छौँ। हामी भन्न चाहन्छौँ रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्नै पर्छ, बनाउनै पर्छ। सम्पूर्ण नेपालीहरू एक हुनै पर्छ, विचार सोच एउटै बनाउनै पर्छ, नत्र यो देश बन्दैन। त्यही काङ्ग्रेस, एमाले, माओवादी र पुराना दलहरू, पुराना पार्टीहरूले मिलीजुली लुटी फेरि पनि खानेछ, फेरि पनि चुनाव लड्नेछ, उनीहरूकै सरकार बन्नेछ। त्यसैले भन्न चाहन्छु नेपाली जनता एक हुनु पर्यो र नयाँ आएको शक्तिलाई हामीले एक हुनुहोस् भनेर हामीले कुलमान बालेनलाई धेरै हामीले हाम्रो सामाजिक सञ्जालबाट रिक्वेस्ट र आग्रह र बिन्ती चढायौँ, तर अब चढाउँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी नै लड्छ, बालेनहरू आउँछ, मिल्छ, ठिक छ। कुलमान घिसिङ आएर मिल्छ, ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कुलमानलाई, बालेनलाई कसैलाई दिने छैन, त्यो रवि नै हो। रवि बाँचुन्जेल, रविको इच्छा हुन्जेल, चलाउन्जेलसम्म हामी नेपाली जनताको आशा र हामीले चाहिन्जेल चाहेको दिनसम्म रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ। त्यो बाहेक अरू सभापति हामी सोच्न सक्दैनौँ। यदि रवि लामिछानेले सभापति छोड्नुभयो, उहाँ प्रधानमन्त्री बन्नु भएन, यो देशलाई बनाउन चाहनु भएन भने हामी रवि लामिछानेलाई नि मान्दैनौँ। किनभने रवि लामिछानेमा हामीले आशा भरोसा धेरै नै गरेका छन्, करोडौँ छन् मान्छेहरू विश्वास गर्ने। यो कुरा हेक्का रहोस्। अहिलेको अन्तरिम सरकार, जेनजीहरूका फुच्चे भाइहरू, लिडरहरूले पनि यो सोचोस्। अनि बालेन शाह, कुलमान घिसिङले पनि यो राम्रोसँग दिमाग खोलेर यो एकचोटि यो भिडियो हेर। र अहिले अभियन्ता, नयाँ अभियन्ताहरू भन्ने अजय श्रेष्ठ अनि विभिन्न अहिले अभियन्ताहरू हुनुहुन्छ, तिनीहरूले पनि ध्यान खोलेर, ध्यान दिएर, दिमाग खोलेर यो भिडियो हेर। हामीले चाहेको रवि लामिछाने हो, रवि लामिछाने बाहेक अरू कोही पनि होइन। यति हेक्का रहोस्। रवि लामिछाने कसै कसैलाई मन पर्दैन, खलीबली मतलब भएन हामीलाई। एमाले, काङ्ग्रेस, माओवादी र झोलेहरू र दलालहरू, माफियाहरू, गुन्डाहरू, तस्करीहरू, मानव तस्करीहरूलाई मन पर्दैन, खल्लीबली हामीलाई मतलब भएन। तर हामीलाई रवि लामिछाने मनपर्छ। हामी रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछौँ। रविलाई छिटो रिहाई गरियोस्, नत्र डरलाग्दो आन्दोलन हुन्छ। जेनजीले के त्यत्रो आन्दोलन गरेको थियो, त्योभन्दा डरलाग्दो विध्वंस मचिने आन्दोलन गर्छौँ। न्यायाधीशलाई, वकिलहरूलाई, प्रधानमन्त्रीको कार्यालय, गृहमन्त्रीको कार्यालयबाट र अदालतबाट बाहिर निकालेर कुटेर कुटपिट गरिनेछ, आगो लगाइनेछ। अनि न्यायाधीशको घरहरू पनि आगो लगाइनेछ। यो तपाईँहरूले यो विश्वास गर्नुहोस्, मैले मात्रै बोलेको होइन, अहिले हजारौँले बोल्दैछ। यो फेरि विस्फोटन एकचोटि हुन्छ, विस्फोटन हुन्छ। किनभने अदालतले पनि चाहेको काङ्ग्रेस एमाले नै सरकार चाहिरहेको छ भने अहिलेको माफियाले पनि यही चाहिरहेको छ, अहिलेको अन्तरिम सरकारले पनि यही चाहिरहेको छ। त्यसैले हामी नेपाली युवाहरूले भनिरहेका छौँ, हामीलाई चाहिँदैन अरू कोही पनि चाहिँदैन। रवि नै प्रधानमन्त्री बन्नुपर्छ, रवि नै देश चलाउनुपर्छ। एकचोटि रविले देश बनाइदेऊ, एकचोटि रविलाई बनाउन देऊ देश, एकचोटि नेतृत्व गर्न देऊ, एकचोटि हामीले भोट दिएर जिताउँ रवि लामिछाने पार्टीलाई, रवि लामिछानेलाई जिताउँ, रवि लामिछानेलाई जेलबाट निकालौँ, एकचोटि बनाउन देऊ न बाबा। तस्करी, माफिया, गुन्डाहरू, भ्रष्टाचारीहरूलाई त एटलिस्ट त लगाउँछ, जेल कोच्छ र देश समृद्ध हुन्छ र देशमा सुशासन, नियम कानुन र देश बन्छ भन्ने हामी बन्छ र हामीले त्यो आशा पनि राख्नुपर्छ र हामीले त्यो ठाउँमा पुर्याउनु पनि पर्छ। किन नपुर्याउने त? तपाईँहरू तयारी हुनुहुन्छ अबको डरलाग्दो आन्दोलन गर्नलाई? सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई म यो आग्रह गर्न चाहन्छु यो भिडियोबाट, तपाईँ सुनिराख्नुहोस्, हेरिराख्नुहोस्। गृहमन्त्री ओम प्रकाश अर्याल, तपाईँले मानव तस्करी गरेको जस्तो होइन, मेन पावर अफिस खोलेर गुन्डा पालेर नेपाली जनताको पसिना र रगत चुसेर नेपाली जनताले ऋण खोजेर, ब्याजमा ऋण खोजेर लिएर तपाईँलाई बुझाएर विदेशमा राम्रो ठाउँमा रोजगारीको लागि जानको निम्ति पैसा दिएको त्यो पैसा कप्ल्याक्कै खाएको, लुटेको होइन, अरूको पसिना लुटेको त्यतिखेर लुटेको बेला र गुन्डाहरू पालेर थर्काएर नेपाली जनतालाई शोषण गरेको तिमीलाई आज गृहमन्त्री बालेनले बनाएको छ नि, होइन र? एका रहोस्, एका रहोस् सुशीला कार्कीज्यू प्रधानमन्त्री र गृहमन्त्री ओमप्रकाश अर्याल रोडमा निकालेर कुट्नेछन्। त्यो आन्दोलन ढिलो छिटो हुन्छ, छठ पूजापछि हुन्छ भनेर हावा गफ लागेको थियो, तर भएन। दसैँ तिहारपछि हुन्छ भनेर जुन हावा फैलाइएको थियो तर भएन। तर अब हुन्छ, हुन्छ। हामी तयारी अवस्थामा छौँ, हुँदैछ तयारी अवस्था। म मात्रै होइन, लाखौँ युवाहरू हुँदैछन्, लाखौँ युवा। 6 लाख एमाले पहिला 6 लाख यति केपीलाई समातेर जेल हाल्यो भने 6 लाख कार्यकर्ता उचालेर आगो लाउँछु भनेको थियो नि होइन। तेरो कार्यकर्ता 6 लाख निकाल्नु पर्दैन, छैन पनि, आउँदैन पनि। यदि काङ्ग्रेस एमालेको कार्यकर्ताहरू साँचो नेपाली देशभक्त हो भने नि फालेको टोकेको हड्डी र फालेको हड्डी खाएर बाँचेको कार्यकर्ता हो भने आऊ, यदि होइन भने देशभक्त र देशलाई माया गर्ने भने तिमीहरू आउँदैनौ। अब रह्यो अरू कुरा, यदि रवि लामिछानेले रिहाई गरेन भने 10 लाख नेपाली जनताहरू रोडमा आउँदैछन्। यति कुरा हेक्का रहोस्। 10 लाख, 10 लाखदेखि तलमाथि अलिकति होला, तर त्यति निक्लिन्छ निक्लिन्छ। सकेसम्म 40 लाखै निक्लिन बेर छैन, 35 लाख निक्लिन बेर छैन। अब निक्लिन्छ निक्लिन्छ। यस्तै रहेर भने नि बालेन कुलमानले पनि पार्टी खोल्ने अरे, हर्कले पार्टी खोलिसक्यो है, केही छैन, खोल, तिमीहरूको स्वतन्त्रको कुरा हो। अनि सुमना श्रेष्ठ जस्तो अवसरवादी र कुकुर्नी र भ्रष्ट र रको एजेन्टले बनाएको पार्टी, सञ्चालन गरेको पार्टी कस्तो हुन्छ होला? र सागर ढकाल त एउटा रको एजेन्टै हो। अब यस्तो व्यक्तिहरू पार्टीमा आएको पार्टी कस्तो हुन्छ होला? हामीले कल्पना गर्न सकेका छैनौँ, कल्पना गर्न छैन। हामी राम्रो राम्रो नै भन्छौँ, सही मान्छेलाई हामी सपोर्ट गर्छौँ। बालेनलाई हामीले पहिला सपोर्ट गरेकै हो, सही भनेकै हो। हर्कलाई अहिलेसम्म सपोर्ट गरेका छौँ, हर्कलाई सही भनिरहेका छौँ, कुलमानलाई पनि सही भनिरहेका छौँ। तर अब चाहिँ सही भनिँदैन। अब आजको दिनदेखि म सही भन्दिनँ, किनभने यिनीहरू भनेको लालची। सभापति कहाँ, सभापति कुन चाहिँ पार्टीमा पाइन्छ र आफै पार्टी खोल्यो भने सभापति हुन सकिन्छ भनेर आश र राल चुहाउनेहरू र देशको निम्ति नसोच्ने, एकता हुन नसक्ने अवसरवादीहरू र देशलाई र नेपाली जनताको रगत र पसिना चुसेर यिनीहरू पार्टी खोलेर भत्ता र तलब पड्काउन खोज्नेहरू र भ्रष्टाचारीहरूलाई बचाउन खोज्नेहरू हामीलाई चाहिँदैन। कुलमान र बालेन र सुमाना सागर ढकालहरू जति पनि अभियन्ताहरू छ, जेनजीका सुदन गुरुङहरू आऊ, तिमीहरू देशद्रोही राष्ट्रघाती, तिमीहरूलाई जेल हाल्दैछ, तिमीहरू जेल जान्छौ जान्छौ एकचोटि। रवि लामिछाने जसरी राजनीतिक प्रतिशोध साधेको थियो तिमीहरूलाई तिमीहरू साधिन्छ साधिन्छ। त्यसैले तिमीहरूलाई एकता हौ भन्न खोजेको रवि लामिछाने जेलबाट निकालौँ, सभापति उहाँको नेतृत्वमा हामी 2/3 मत ल्याउँ, एकता हौँ भन्ने हाम्रो सोच र विचार थियो। तर अब कुरा नहोला जस्तो छ, तर तिमीहरू निश्चित जेल जान चाहिँ तयार छौ। सुमना श्रेष्ठलाई त जेल हाल्नै पर्छ, यो त रको एजेन्ट हो। सागर ढकाल पनि रको एजेन्टै हो, जेल हाल्नै पर्छ। सुदन गुरुङ पनि रको एजेन्टै हो, किनभने सिंहदरबार जलाउने बालेन शाह र सुदन गुरुङ र 100 जना 176 बच्चाहरूलाई आन्दोलनमा सहभागी गराएर शहीद बनाउनेहरूलाई जेल हाल्नै पर्छ र नेपालको सर्वोच्चना सम्पत्तिहरू ध्वस्त बनाउनेहरूलाई र नेपालको ऐतिहासिक र सार्वजनिक सम्पत्ति ध्वस्त बनाउनेलाई जेल हाल्नै पर्छ। बालेन, सुदन, सागर ढकाल यिनीहरू सबै मिलेको र निश्चल बस्नेत पनि मिलेको रको एजेन्ट, यिनीहरू सबैलाई, सुमना श्रेष्ठ सबैलाई जेल हाल्नै पर्छ। यिनीहरूले विध्वंस मचाएर नेपालको सार्वजनिक सम्पत्तिहरू ध्वस्त बनाएको। अनि अर्को कुरा, डाइरेक्ट ती बच्चालाई आन्दोलन गर्न आएका ती बच्चाहरूलाई गोली टाकी टाकी हान्न लगाउने आदेश दिने र गोली हान्ने र नेपालको सार्वजनिक सम्पत्तिमा आगो टाकी टाकी झोस्नेहरूलाई पनि कानुनको दायरामा लिएर जेल हाल्नै पर्छ, फाँसीको सजाय दिनै पर्छ। यिनीहरू राष्ट्रघाती देशद्रोही हो, यिनीहरू नेपाली होइन। यिनीहरू अझै पनि जेनजीको नाम लिएर यिनीहरूले जुन आन्दोलन गराएर जेनजीहरूलाई शहीद बनाएर आज त्यही शहीदको रगतको खोलामा होली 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 खेलेर त्यही होली राजनीतिक बनाएर यिनीहरूले राजनीतिक गरेर पार्टी खोल्दैछन्। यिनीहरूलाई नेपाल देशबाट खेदाउनै पर्छ, फाँसी दिनै पर्छ, जेल हाल्नै पर्छ। र अरू कुरा रह्यो, नेपाली जनताहरू अब भेडा नहुनुहोस्, मान्छे चिन्नुहोस्। रविको पार्टी बाहेक, रवि बाहेक अरूलाई भोट नदिनुहोस्। यिनीहरू सबै देशद्रोही र राष्ट्रघाती नै हुन्। यति हेक्का रहोस्।
र केपी ओली र रमेश लेखकले किन अहिलेसम्म सम्हाल्न सक्दैन यो अन्तरिम सरकारले? जेनजीकै सरकार छ त। रवि निर्दोष व्यक्तिलाई जेल लगेर कोचेको छ, अझै पनि न्याय दिन सकिरहेको छैन। अदालतदेखि लिएर वकिलहरूदेखि लिएर सरकारहरूदेखि लिएर सबैजना प्रतिशत रविलाई नै साथ दिइरहेको छ, न्याय दिन सकिरहेको छैन भने र केपी र हत्यारा केपी ओली र रमेश लेखकलाई मानव तस्करीहरूलाई किन समाउन सकेको छैन? ओरिजिनल सघाई ठगेलाई समातेर किन जेल हाल्न सकेको छैन? किन छानबिन समिति बनाउन सकिरहेको छैन? किनभने यिनीहरू सबै एक हो। रवि लामिछाने बाहेक यिनीहरू सबै एक हो। केपी ओलीलाई कहिले समात्ने? केपी ओलीलाई जेल कहिले हाल्ने? रमेश लेखकलाई जेल कहिले हाल्ने? हत्याराहरूलाई छोडिदिने यतिकै। तिमीहरूलाई भन्न चाहन्छु यति कुरा, यति कुरा हेका रहोस्, यति कुरा हेका रहोस्। यो देश रविले बाहेक कसैले बनाउन सक्दैन। यति कुरा हेका रहोस्, लेखेर राख तिमीहरूले। यो भिडियोमा मैले जति बोलेको छु सबै सुनेर लेखेर राख। रवि बाहेक यो देश बनाउन सक्दैन। अनि यो भिडियो तिमीहरू यति साँचो नेपाली हो भने सक्दो सेयर र लाइक गर्नु होला, यो भन्न चाहन्छु।